साथीहरू के छ, सन्चै हुनुहुन्छ होइन? म पनि सन्चै छु। फेरि ब्याक भइसकेको छु मेरो न्यू डे न्यू ब्लगमा। सो आज चाहिँ विजय दशमी होइन, दसैँको टिकाको दिन होइन। सो अहिले चाहिँ अब टिकाको समय हुन लागिसकेको छ, टिकाको सायद। सो हाम्रो चाहिँ टिकाको लागि रेडी हुँदैछ है, रेडी भइसक्यो। अब टिका लगाउन बाँकी छ। कति 11 बजेर 45 मिनट गइसक्यो। अब कति 5-6 मिनट मात्र, 11:53मा के अरे सायद होइन। अनि सो सुरु हुँदैछ। त्यही त। अनि गाइज होइन, हजुरहरूको के कस्तो भइरहेछ? म चाहिँ बिहानदेखिको भिडियो बनाउँछु भनेको होइन, भिडियो बनाउनै भएको छैन क्या। भिडियो काम गर्दा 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 बल्ल बल्ल फ्री भएर नुहाइधुवाइ गरेको है। भर्खर नुहाइधुवाइ गरेर टक्क लुगा लगाएँ। अनि फेरि मेरो प्रब्लम चाहिँ यहाँ खुट्टामा पिलो आएर यस्तो बिजोग भएको छ। अस्ति लास्टै दुखाएको थियो, दबाई खाएको अनि अलिक कम भएको छ। अब चाहिँ हल्का हल्का दुखिरहेछ है, अलिअलि कम भएको छ। अनि अब हाम्रो टिका लाउने बेला भइसक्यो। सो सबै खानेकुराहरू रेडी गरेको, भोक लागिसक्यो। कहिले लाउने टिका, कहिले खाने, 12 12:30 बज्छ होला खाना खाने बेला, गाह्रो छ हामीलाई। अनि आज त पिङ खेल्न जानु पर्दैन होइन, जसरी पनि पिङ त चढ्नै पर्छ अरे भन्थ्यो। अरू दिन नखाए नि एकचोटि भुइँ छोड्नु पर्छ अरे टिकाको दिन भनेर सुनेको थिएँ, बुढापाकाले भनेको होइन। दसैँको दिन चाहिँ एकचोटि पिङ खेल्नै पर्छ अरे क्या, भुइँ छोड्नै पर्छ अरे भनेर सुनेको थिएँ। पिङ खेल्न जानु पर्ने के भन्नु, खुट्टामा पिलो आयो है, जुत्ता लगाउँदा अलिक दुखेन भने चाहिँ जानु पर्छ। फेरि जुत्ता नि किन्नै जानु भएन, पिलोले गरेर बजारै जानु पाएन। अस्ति पिते दबाई लिन जानलाई गएको थिएँ, त्यो बेला अब कहाँ दुखेको बेला कहाँ त्यो जुत्ता किनेर बस्नु भनेर नकिनिकन आएको। त्यसो त बजारै गएको थिइनँ, जुत्ता नि किन्नै भएन, कम बिजोग छ मेरो। सो हाम्रो चाहिँ धान पाकिसक्यो, अब त तिहारभन्दा अगाडि नै धान पाक्ला जस्तो भइरहेको छ हाम्रो त, कम बिजोग छ, गाह्रो छ। टिका लगाउने बेला भइसक्यो। यता बुवाले पैसा ठिक गर्दै हुनुहुन्छ है। यहाँ बसेर लगाउनु भयो टिका चाहिँ, किनकि यता टिका लगाउने मान्छे लाउनु थाप्ने मान्छे यता पूर्व यहाँ बस्ने, अनि हुनुहुन्छ।
ल बस बस बस।
103 वर्षकोमा के हालोस् के फोटो खिच्दा राम्रो हुँदैन।
के साथी यो के साथी
बिमाले यता छ। ओ यहाँ हेर, यहाँ आऊ न, हेलो गाइज गर, यहाँ हेर ल, यहाँ हेर, हेलो गाइज गर, हेलो भन पहिला, हेलो गाइज गर न।
त्यहाँ बस्नु, त्यहाँ
बुवा आयो यता, बुवा यता, माम है,
त्यहाँ बस्नु नि, यहाँ यहाँ यहाँ।
बाबु। ओके भयो। सो अब टिका लगाउने कति भइसक्यो, 12 बजे ठ्याक्कै।
12 बज्यो।
यता चाहिँ शमशेर दाइहरू नि आउनु भएको छ, हाम्रो नानीहरू होइन। भ्लग के त भ्लग। अन्त अब ल टिका लगाउन सुरु है। माम बसिसक्नु भयो हाम्रो 103 वर्षको माम, अनि बुवा लगाउने भयो अब। सो हाम्रो टिका लगाउनु सुरु भयो, तर उता झ्यालको लाइटले गर्दा राम्रै आएन कि। बाबु चाहिँ त्यहाँ नबस्न है काले। हाम्रो टिका सुरु भइसकेको छ। हाम्रो बाबुको पालो।
धेरै पढ्नु, राम्रो गर्नु।
धेरै चकचक नगर्नु, भनेको मान्नु।
केटी मान्छे जस्तो मेकअप गरेर नबस्नु।
बस भन्न।
Thank you. खै 5 रुपियाँ छैन? 5 रुपियाँ निकाल्नु न। 5 रुपियाँ चाहिँ गोजीमा हाल्यो अनि यिनीहरूलाई कहाँ 50 50।
ल
ल छे मम्मीलाई।
सबैलाई छे गर मेरो बाबुले, मामलाई पनि छे गर, हो छे गर ल। बुवालाई घुँडा बाबु घुँडा टेकेर छे गर ल, सबैलाई घुँडा टेकेर छे गर।
बाबुलाई त टिका सिका त प्ल्यात्तै पार्छ।
भयो भयो, के हुन्छ नि बिग्रेको।
बिग्रेको छैन, मम्मी लगाइदिन्छु नि अहिले, बुवाले लगाइदिनुहुन्छ।
घुँडा टेकेर बुवालाई, अब बुवालाई पनि, बाबालाई यहाँ छे ल, शमशेर मामालाई पनि ल, छे गर त्यहाँ सबैलाई छे गर, छे गर ल।
संसार दाइलाई बोलाएर टिका लगाउनु।
त्यहाँ मामालाई यता यता मामालाई छे गर। गुड, घुँडा टेकेर अब मेरो पालि आएको जस्तो लागेन टिका लगाउनलाई चाहिँ। त्यो समाउनु मोबाइल, म टिका लगाउनु भिडियो हो त्यो राम्रोसँग हल्लाइकन राख अनि फोटो त्यहीँबाट स्क्रिनसट
बाई। त्यहाँ राख न,
मामु
कसरी राख्नु त खोइ,
ल।
मलाई यसले यो तिमीलाई पनि आज राम्रो भयो के अरे पर काइलीको त्यो आमा भन्ने उतापट्टि हाम्रो जेठ सासूले
त्यसरी नफाल्नु न, फाल्दैन।
अनि
भनेको यस्तो गर्ने चाहिँ बानी नै नराम्रो।
कस्तो राम्रो होस् पढ्नु।
पढ्नु
पढ्छ, अब पढ्दै गर्छ,
अब पढ्ने स्कुल जाने बेला छ।
अब स्कुल जाओस् पढोस्।
ब्याग बोकेर खाना बोकेर पानी बोकेर स्कुल जान्छ। अब यहीँसम्म लगाइदिनु। आमै यस्तो गर्ने चाहिँ यो मात्र दिनु पढ्दैन, यो मात्रै। दाइलाई बोलाउँदैन,
अहिले अन गर्यो।
मामालाई दाइलाई खै बोलाएको
दाइ आउनु त, तपाईँको पालो आयो अरे।
को भन्या बुवा
ए अब बच्चाहरूको पालो आयो।
भन्दा त्यो यसरी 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 लगाइदियो, छपक्क झन् आनन्द।
बाबु हट।
हेर्नु कति कति राम्रो देखिन्छ।
हुन्छ हो, यस्तरी हो।
ल अहिले लाउने, त्यस्तो पनि लाउने, तल लाउने हो, यस्तो लगायो भने पनि कति राम्रो।
अनि मुडाउने सुनाउने
ल ल ल मेरो भाइलाई
कस्तो
हो ठिक्कले हो क्या।
कसले? मामले?
अब बिमलीको पालो है। कस्तो नानी हट त्यहाँ, नानी हट। ढोक खुट्टा टेकेर,
ल
यहाँ खुट्टा टेकेर, खुट्टा टेकेर। ओ भाग्य सबैलाई।
ओहो
हो एरिका जाऊ ल, टिका लगाउनु पर्छ एरिका।
गइसक्यो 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 सबै सबै सबै।
ए ल एरिकाको पालो।
टिका जस्तो
यो भुलिएर राख्नु न, धेरै पढ्नु,
न न न पख पख।
अल्छी नमान्नु पढ्नलाई,
अब चाहिँ
पढ्नु धेरै,
मम्मी आमा
अल्छी नमान्नु,
ओहो मेरो बाबुले बाबालाई चाहिँ ढोका खै त अनि। ए गुड बाई, कति ज्ञानी हो मेरो बाबु। हेलो गाइज गर ल, हेलो यस्तो गर। हाम्रो नानीको पालो आएछ है।
हेर्नु न,
गुड बाई हो, यस्तरी उठाउनु पर्छ त है ल। छे ल गुड बाई, ठुलो हुन है।
नमान्नु पढ्नु,
भाग्यमा
दिदीलाई
सबैलाई ल, सबैलाई, बाबालाई उता गुड बाई।
बाबालाई पनि
कसैले नहेर्ने।
यसो गर्नु।
बुवाले यहाँ टिका लगाइदिनु, बुवाको आशीर्वाद सुनौँ गए।
के अरे नौ दशा गर शान्ति शान्त लागै मारमारी हिंसाम गाल्दी से शुद्ध वर्गै रो तोर तोर हिंसम लापसे शुद्ध वर्गै रो आगाला छायाला पढ्दैছি हेर्नु लान पढ्दिउ होछेम के
नानी चुप लागेर
हात हात नानी।
अरे प्लेन के अरे पाइलट ध्रुवै रो के अरे अर्को डक्टर के भन्छ यो के अरे
डाक्टर,
आशीर्वाद पनि सोची सोची दिने सो।
होइन त्यो माथि यो मन्त्रीहरू, मन्त्रीभन्दा माथि के अरे
प्रधानमन्त्री,
प्रधानमन्त्री,
होइन प्रधानमन्त्रीभन्दा माथि के अरे राष्ट्रपति ढोगेर यहाँलाई छाया म यो
राष्ट्रपति, अब राष्ट्रपति बनिने हो ल। अनि धेरै अरू घरमा गएर नबस्नु,
मान्छेको मावला मात्र धेर नजानु, अर्का घरमा नजानु, आफ्नै घरमा बसेर पढ्नु।
त्यहाँ पछि अरू मान्छेको पछि पछि नलाग्नु।
धेरै के अरे यताउता नहिँड्नु, आफ्नो ध्यान गरेर पढ्नु ल। हस्
हस् भने खै पैसा पर्दैन बुवा, पाती मात्र दिन्न।
अपुइ त्यसलाई त त्यो ढोक अब यता आएर बुवालाई राम्रोसँग यताबाट यहाँबाट खुट्टा टेकेर ढोक्नुपर्छ।
यो
मामुलाई पनि ढोक हो त्यस्तरी गुड। सबैलाई ल सबैलाई ढोक्दै मामुलाई पनि ढोक ढोकेँ खुट्टा टेकेर अहिले हो गुड गर्ल। मामुलाई पनि ढोक्ने त्यहाँ खुट्टा टेकेर ढोक्ने मामालाई नि त्यहाँ बाहिर मामालाई नि त बाबा बाहिर मामालाई। हाम्रो बाबुको आशीर्वाद चाहिँ कडा है।
के लापासे वर्गेरो सित्ता मारमार हिँड्छौँ गान्धीसे नौ दश गर सित्ता वर्गेरो गाला छायाला नौदुर्गा भवानीको प्रसादले गर्दाखेरि राम्रो गरेर पढ्नु, पाइलट हुनु, राष्ट्रपति हुनु, मम्मी बुबाहरूलाई राम्रो गर्नु, बाजे बज्यैले पनि राम्रो गर्नु, अनि एकदम चलाक हुनु, त्यो यताउता के अरे
नजर तिम्रो त
राष्ट्रपति बन्ने नि भयो,
आशीर्वाद सुनेर यो छक्क भएर
खै
राष्ट्रपति बन्ने नि भयो बुवा। अनि
छोरी हट।
ए म त यस्तै हो, धेरै दिँदैन मैले लासो।
एरिका जाऊ, एरिक जाऊ, धेरै दिन हुँदैन नि केटा।
ओ बुवा ढोकिराखे त। ल ल गु भयो भयो उठ उठ ल ठुल्ली हुनु है भन्ने।
नौ दुर्गा भवानीको प्रसादले गर्दाखेरि नौ दश
के मानेको एरिका, तिमीले
लापासे वर्गेरो सुत्ता यहाँ छायाला नौदुर्गा भवानीको प्रसादले गर्दा यो राम्रो के अरे हुनु, पढाइ एकदम हुनु, दिदीसँग नसरिकन
बाबु नचलाउ पैसा
राख्न यहाँ राख।
दिदीलाई टपेर अब राष्ट्रपति, पाइलट, यो के अरे सबैलाई हाई हाई गरेर दिइ खानु परोस्, मागी खानु परोस्, ल है फलानाको छोरा फलानाको नाति भनेर नौदुर्गा भवानी ल दिनु हुँदैन है, फेरि कापी कलम पो किन्ने त।
टिका लगाइदिनु, टिका लगाइदिनु। त्यो भाइले त्यति
त्यहाँ हट ढोकिराख त्यहाँ हट।
छेरिङ्गै बहिनी पनि छेरिङ्गै, मामा छेरिङ्गै, दिदीलाई पनि छेरिङ्गै।
बिचरा हेरी गर ढोक्दा ढोक्दा जाने भयो आज म है। ल भाग्यमानी है बिचरा ढोक्दा ढोक्दा। शमशेर दाइ यहाँ हाम्रो बाबु आशीर्वाद कडा हुन्छ। के
पैसा
हाई गरेँ हेलो। यहाँ त टिका लगाएको लगाएकै हो त नि ढोक्या ढोकै लगाएकोलाई।
नौ दुर्गा भवानीको प्रसादले गर्दाखेरि नौ दशा गरास वर्गैरो लापासे शुद्ध वर्गैरो नौ दशा गरा शान्ता तासी के अरे दुबो मौलाउनु, काँस फोल्नु चाहिँ फोल्नु, व्रत तप्नु चाहिँ तप्नु, फलानाको नाति फलानाको छोरा फलानाको भनेर सबैले हाई हाई गरेर सबैले मनाएर आफू राष्ट्रपति जस्तो भएर यो खानु, कतै पनि मान्छेलाई घाटा घुचुक नगरिकन हाई हाई गरेर खाइदिनु, सबैले टपेर खै यो नौदुर्गा भवानी प्रसादले मैले त होइन नि फेरि भनेको त।
मेरो लौ त म
काले उता म उता तपाईँको कोठामा छ, म एकछिनमा दिन्छु रे।
काले बाहिर भाग।
नौ दुर्गा भवानीको प्रसादले नौ दशा गरा शान्ता शान्ता तागैरो मारमार हिँड्छन् गान्धी शुद्ध वर्गैरो तोर हिँड्छन् लापासे शुद्ध वर्गैरो। यो नौ दुर्गा भवानीको प्रसादले गर्दाखेरि यो सबैलाई केरा गाँजेले गाँचिदिनु रे, व्रत तप्नु रे, धुप मौलाउनु रे, दिही खानु परोस् माई खानु नपरोस्, सबैले हाई हाई गरेर जितेर धेरै धन सम्पत्ति नौ दुर्गा भवानी प्रसादले धन सम्पत्ति कमाएर सबैलाई बाँडेर खाएर टपेर हिँड्नु रे। है नौ दुर्गा भवानी प्रसादले यति हो मेरो त। पैसा पर्दैन त
पाती मात्रै, पाती पाती मात्रै।
पाती ल पाती ल
ल अलि बरोबर।
गयो सक्ने एउटा
तल
ए
तल अघि मैले दिएन
सो मेरो पालो चाहिँ सक्यो, अब विमलेको पालो।
लगाइसक्यो, सबभन्दा सुरुमा लाग्यो त्यसले।
नौ दुर्गा भवानीको के अरे नौ दशा गर
आशीर्वाद कडा। ठिक छ त।
शुद्ध वर्गहरू तोतरी लाभा शुद्ध वर्गहरू नौ दुर्गा भवानीको प्रसादले केरा गाँचिँदै गाँचिनु, दुर्गा मलाउनु,
स्कुल जानु।
के अरे यो बर तप्तरी तप्नु, फल तप्तरी तप्नु, सबैलाई फलानाको बुहारी फलानाको भनेर चिन्ता गरेर सबैलाई चित्त बुझाएर खानु।
धेरै मुख नचलाउनु। अहिले चाहिँ हामीले टिका लगाइसक्यो होइन, अनि लगाइसकेर अब खानासाना खान लागेको। बिहानदेखिको केही खाएन, भोकले यस्तो बिजोग भइसकेको छ नि, यस्तो बिजोग। सो त्यही भएर म यहाँ मामले भात खुवाउन आइरहेको छु। अनि अब हामी तल गएर खाने हो होइन। हिजो बेलुका नि भात खाएको थिएन, अनि यस्तो भोक लाग्यो। अनि भात खान हिँड्नु न भित्र आउनु। सो त्यही हो, अब खै जाने त कहीँ जाने छैन होइन। अब पिङ खेल्न जानुपर्छ अहिले बेलुका कति बेलातिर हुन्छ, केटाहरू आयो भने पिङ खेल्न जानुपर्छ। माथि डाँडा पनि पिङ हालेको छ, तर त्यो बाँसै भाँचेको रहेछ क्या। अब त्यहाँ अन्त हाले एकछिन थाहा आएन होइन। पहिला पहिला त सिलाइतिर नि हाल्थ्यो, योचोटि त खै के गरेको पनि थाहा छैन। यहाँ हाल्थ्यो पहिला पहिला, अनि यहाँ त अहिले डोरी पनि छैन, त्यही भएर डोरी मक्किसकेको छ यहाँ पहिलाको, अनि त्यही भएर हालेको छैन। यहाँ अब त्यो डाँडातिर जानुपर्छ यसो बस्नको लागि। फेरि पिलो आएर खुट्टामा यस्तो बिजोग भयो, जुत्ता लाउनु पो मिल्ने हो कि नमिल्ने हो भइरहेको छ क्या। सो त्यही हो गाइस, अब खानासाना खाएर पछि भेटौँ ल, बाई बाई। सो अहिले चाहिँ म होइन ससुराली हिँडेको, को को भन्दा बिमला अनि बुढाबुढीहरू तिन चारजना, दाइको छोराछोरी अनि बुढाबुढी दुइटा, चारजना बुढा अनि बिमलासँग पाँचजना चाहिँ अगाडि गइसक्यो। म चाहिँ खुट्टामा घाउ छ नि त, अनि जुत्ता लाउँदा लाउँदा ढिलो, तिनीहरू अगाडि पुगिसक्यो। सो आज अहिले नै चाहिँ किन हिँडेको भने अब उहाँ पनि त्यस्तो दसैँ त मान्दैन नि त, अनि जुठो परेको। अनि यता ठुलो बुवा चाहिँ हुनुहुन्थ्यो, ठुलो बुवाले टिका लगाइदिने भन्नुभएको अरे, अनि आउनु कि आउनु भन्ने अरे, त्यही भएर अहिले हिँडेको। एकछिन जाने अनि फर्किहाल्नु पर्ने छ, फेरि भरे यता मान्छे नै आउँछ, त्यही भएर हिँडिहालेको अहिले। बुढाहरू चाहिँ माथि पुगिसक्यो। त्यही हो, फेरि मलाई एक्कासी रुगामारी लाग्ला जस्तो भइरहेको, के भएको भएको यो उहाँ पुगिसक्यो तिनीहरू चाहिँ। त्यो गाई यहाँनिर चाहिँ हाम्रो यो अब दिदीहरू टिका लाउने कार्यक्रम भइरहेछ है। त्यो दराज लगाउनु न, यता पिके, यता हाम्रो हप्सी।
भ्लग हो।
खै त्यो चाबी लगाउनु न।
बत्ती पनि कति जाँदो रहेछ।
राम्ररी देखाएको छ के, लगाउनु न। नानी हट, तिमी त्यहाँ यता आऊ छोरी, अहिले लगाइन्छ, तिमीलाई पनि लगाइन्छ, तिमीलाई पनि लगाइन्छ अहिले।
फुल मात्रै दिनु त होला।
ए पैसा त पर्दैन।
कति?
अब कति धेरै सगुनलाई त, सगुन हामीलाई नि ल, खै त बाँडेको ल, को कसलाई ढोक्दो रहेछ नि सगुनले। ऊ ला सय हरायो, सय हरायो। गोथे।
ए बहिनी बस्या हो।
आशीर्वाद दिएको खै भन न नानी।
बहिनी त धेरै पढ्नु, ज्ञानी बन्नु।
फेरि
होइन बहिनी?
ल बहिनी यता हेर।
ए मैले टिका लाउने मान्छे धेरै रहेनछ त, यो दुइटा त रहेछ।
कस्तो रहेछ?
मैले अरूलाई लगाइदिएँ सबैलाई।
सगुनले त कसैलाई पनि ढोकेन भाइ।
कसले?
सुजी जा, सुजी
निकिता, सुजी, निशा। काठमाडौँको साटो यहाँनिर है। ल निशाले को कोलाई ढोक्ने है त? ल निशाले ढोक्ने धेरै मान्छे छ। ल लाइन लाएर है। हो भाग्यमानी। सङ्गमलाई खोइ त, दाइलाई खोइ ढोक्यो दाइलाई है, सङ्गम दादालाई। आमा नि त काठमाडौँको साटो यहाँ पो दसैँ लाग्यो त निकिताहरूलाई त। पैसै पैसा जोबाट नि।
मैले त लगाइसकेँ सबैलाई। लागेको छैन
ल भएन।
सबैलाई
खोइ को कोलाई पहाडी आन्टी पनि छ।
भाग्यमानी।
सङ्गम जाएर क्या टिका लगाउनु छिटो।
ए सुन्दा पनि होला त।
ओहो भाग्यमानी। आमा ल दिदीले बहिनीलाई टिका लगाउँदै है अहिले चाहिँ।
यिनीहरूले मलाई त कस्तो
ए खोइ 200 पैसाले 100 रुपियाँ दिन्छु।
मामाले भ्लग बनाइसक्यो।
100 रुपियाँ दिन्छु
मामा भ्लगर।
म त पैसा
फुल मात्रै त।
पैसा कति? खै त हरियो। आमा कति धेरै पैसा।
ल सङ्गम जा अब।
सङ्गम खोइ। ल ल छिटो छिटो। यो पछि सुम्नी हो।
पक्षपात गर्यो भनेर यसले त ए कति भरभट्याएको छ।
सङ्गमले
मैले त कसैलाई नि कति पनि दिँदैन।
बाघ दियो भयो भने कति किन दिनु पर्यो?
ठुलो
हो त्यहाँ सगुनले के भनिरहेको तपाईँलाई?
फुल पनि रहेन अब के दिनु?
ठुलो मान्छेलाई चाहिँ धेरै पैसा दियो अरे तपाईँले, सगुनलाई थोरै दियो अरे।
होइन ल भयो भयो भयो।
ल सङ्गम फेरि
सानो भाइ त सुतेखा।
भाइलाई दिएनै।
सङ्गम निकिताहरू मगर हो त्यसो भए सङ्गम त होइन नि।
भाइलाई पैसा मात्रै।
भाग्य हान्नु न हान्नु हान्नु।
सबैलाई धोकिसकेको।
कहिले?
भोलि ढोक्दा नि हुन्छ।
कसको पालो हो? ए ल अङ्कलको पालो रे। ल अङ्कल है लाइन लाग्यो छिटो। पैसा पैसा। ल भेनाको पालो। ल ल सुम्नी लगाउने गर्नु। हो ल के गर्नु र?
फुलै छैन।
फुल ल्याइदिनु न फुल है।
फुलको सानो टिका दिनु।
फुलको सानो टिका सगुनले हँसाउँछ।
खोइ फुल फुल।
अहिले खै
के गरे?
फुलै छैन।
आमा कति धेरै। आमा ओहो जेली हो यो त, जेली हो।
अब अङ्कलको पालो रे क्या।
550।
अब को छ र बहिनी भाइ?
कसको पालो ल? सुरु ल।
फुल हो क्या?
तितेपाती ल्याएर नानी सिधा भएर बस्न।
लाइन लाग न सँग।
अब सगुन, सगुनपछि निशान, निशानपछि सुजी।
अनि मामाको पालो, त्यसपछि मामाको पालो।
मलाई टिका अघि लागिसक्यो यिनीहरूलाई तास लाउँदै तास खेल्दाखेरि।
भाइको चाहिँ पैसा कता गयो क्या? भाइलाई यहाँ सक्यो।
ओहो नानीलाई धेर हुन्छ त्यो त, नानीलाई धेर भयो न नानी। यता यहाँ आएर ढोक्छु, यहाँ आएर ढोक, यहाँ आएर ढोक, के गर्नु हो? सबैलाई सबैलाई छोरी त्यो सबै।
पर्दैन।
सुन्ना दिदीलाई। सुजी दिदी।
ल सगुनको पालो। सगुनलाई त पैसा पर्दैन रे है, सगुनलाई त पैसा पर्दैन रे।
तैँले के फोटो खिच्या कि?
त्यो बनाएको के?
फोटो चाहिँ खिच्ला भन्दा यसलाई पनि
स्क्रिनसट गर्दाखेरि आउँछ क्या फोटो। ओहो सगुनको कति धेरै पैसा। सगुन के गर्ने यो पैसाको?
पठाउन है सबैले पैसा।
बाबुराम।
खाम बनाएर एउटा।
निशान।
निशान, निशान खोइ। ओहो सबभन्दा ठुलो तिमी नै हो क्यारे।
सबैले पर्छ क्या।
म त यो
गरेर त
हो गोथे भरे तास खेल्न टन्नै पैसा हुने भयो त।
म के अरे बत्ती बाल्नु, बत्ती बन्द।
निशाने सुजे ल जा जा, केही भन्न कि हप्सी? आमा सुजी हाँसेर सुजी मक्खै।
के भयो? म त खाइसकेँ त।
भातै खा
जाने
बत्ती गइहाल्यो होला।
ओहो धेरै ढोक्नु पर्दैन। भाग्यमानी हप्सी। आमा निकिता त हतार हतार जाँदो रहेछ, निकिता हतार हतार कुद्दो रहेछ।
ओ भाइको पैसा छुट्याएर है, काहीँले पनि टिका लगाइदिनु पर्ने हो।
पर्ने
भोलि आउँछ तेरो घरमा, पर्दैन नलाइदिनु। भोलि उहीँ लगाइदिए।
टिका लाउने त
कसैले लिएर।
कसैले लिएर जाने हो नि त नि,
ल सङ्गमको पालो, सङ्गमलाई त बोलाउनु पर्दो रहेछ।
खै
भाग्यमानी। को अगाडि अगाडि आउनु फेरि?
भाग्यमानी।
लाउनु पर्दैन भयो।
लाउने हो क्या मसँग?
पर्दैन भनेको।
ए 20-20 रुपियाँ दिए नि हुन्छ, धेरै नदिए।
सबै पुरा होस् है त।
ला अरू कसैलाई नै आशीर्वाद भएन।
अर्को सबको पुगिरहेछ त नि त।
2 3।
हो पैसा कति अरे?
कतिजना छ यहाँ? एकजना
यहाँ गनेर साथ देखेन।
तैँले यसलाई लगाइदिएन।
सँग यो त निशानाले ढोक्ने ढोकायो भएन यो त। ल सिधै सिधै सगुन, यो त हुँदैन सगुन।
ज्ञानी हुनु, मम्मीलाई मुख नजित्नु है।
सगुन धेरै छुच्ची भएको छ अरे। आमा कति धेरै छ। सबैलाई सबैलाई नानी जा छिटो छिटो। यिनीहरूलाई दसैँ भाइ सुतेको खाममा हालेर।
ज्ञानी हुनु, धेरै धेरै पढ्नु,
छुच्ची नबनिनु,
छोरे लाउन नि छोरे।
धेरै सोच पनि नहुनु।
हामीलाई पनि चाहिन्छ नि।
दुईटा दिउँ कि एउटा दिउँ?
त्यो बन्द गर्नु न।
होइन नि, ए एउटा भए पुग्छ, दुईटा दिनु पर्ने नानीलाई पनि। आऊ ल,
के गरे है? कालीलाई छे गर, छे गरे है?
बहिनी यता थोरै लाउनु, थोरै लाउनु।
थोरै लाउनु पुग, अलि मामाले लाउनु पर्छ भनेर यो म लाउँदिनँ।
अलि ज्ञानी हुनु, धेरै धेरै पढ्नु,
धेरै गेम नखेल्नु मोबाइलमा,
ठुलो मान्छे बन्नु, मोबाइल नखेल्नु,
भनेको मान्नु,
भनेको आशिक लागोस्।
हो काली झन् त हल्का डबल हल्का रहेछ। जा जा सुजे, जा सुजे कुद सुजे। तास खेल्न 300 टिका लाएर आमा 1000 भन्दा बढी कमायो भयो त आज त।
अलि धेरै धेरै खाने, अनि सोचेको कुरा सबै कुरा होस्, अलि धेरै लाडी जस्तो नहुने, अलिक चलाक
मोबाइल धेरै नखेल्ने,
मोबाइल धेरै नखेल्ने, अलिक ज्ञान बनाउने।
ल कसको पालो? निसी।
तिमीहरूलाई मैले पैसा कति धेरै कमाउनु लगाइदिएँ यहाँ।
अन्त कहीँ जानै परेन, अन्त जानु पऱ्यो, कोसेली बोक्नु पर्थ्यो।
है। धेरै धेरै प्रगति गर्नु, ठुली मान्छे बन्नु।
मोबाइल धेरै नखेल्ने।
ल सङ्गम कुदे सङ्गम।
ओहो होला।
आउनु नि, को आउने सँग?
सङ्गम सङ्गम।
सँगै जा।
सङ्गम त नगर्ने रे।
धेरै भोसे भएर नबस, ठुलो मान्छे हौ, धेरै धेरै कमाऊ, ठुलो भइसके बुद्धि छिटो आओस्
मोबाइल धेरै नखेलोस्
है। त्यो होस् भनेको
त्यति मात्र आशिष।
सिद्धियो।
अब त
सिद्धियो।
सानो
सक्यो।
भाइलाई भाइलाई बिम लाउनु पर्छ त।
पर्दैन, 5-5 रुपियाँ दिन्छु मसँग। पैसा त यति मात्र पाइन्छ, कति 10 5-5 रुपियाँ हुन्छ।
मा
सक्नु त मैले अस्ति 5 रुपियाँ दिएको।
म भ्लग गर्दैछु।
अहिले।
जान जान।
ल अब हाम्रो अर्डर बोलाउँदा
आन्टीले लगाइदिनु ल ल ल।
यो कसको
त्यसो भन्नु हुँदैन नि। म दसैँ भयो भने ठुलो मम्मी
पैसा त धेरै दिँदैन, म 5
यस्तो बोल्यो भने
अनि टिका लगाइदिन्छ फेरि लगाएको।
सुम्ना आन्टीले।
उसलाई बाबुरामलाई पनि पैसा लैदियो।
बाबुरामलाई पठाइदिने।
यहाँ 50 50 दिएको है। ओइ फेरि पैसा सार्नु त भुरा तिमीलाई 50 50 दिएको।
बाबुरामलाई लग्दिनँ, हामीले दिएको भने।
ए छैन।
ल बाबुरामको भाग ल।
सगुन तिम्रो पैसा देखाउँदै कतिवटा भएछ?
किन सार्नु खोज्यो होला?
यो एउटा तिमीलाई।
ए बहिनी
1 2 3 4 5 6 एउटा
बाबुराम
7।
बाबुरामलाई ऊ पठाइदिने।
मम्मी बाबुरामलाई।
ए बहिनी ढुङ्गै।
ओए
टिका लाउने मान्छे नै मैले सबैलाई लगाइदिएको
म लगाइदिन्छु।
ए जमुना आन्टी पनि बाँकी छ।
ए जमुना आन्टी बेलुका ए अँ आज आउनुहुन्न होइन?
भोलि भोलि भोलि।
भोलि पछि दिन्छु ल 1000।
मामा ठुलो भएर पनि के हो मामा?
ए।
अब जागिर खाएर मामाले।
जागिर खाएर दिन्छ है।
हात्ती हात्ती।
नानीलाई त बिहे पनि पर्दैन है।
10 रुपियाँ।
नानी ज्ञानी छ नि।
नानी।
खै ढोका।
अहिले सानी
ल, भाग्यवान।
जाऊ निशा।
भरेछ बहिनी।
निशालाई यहाँसम्म टिका लगाइदिने।
अनि दसैँमा लाउने नि यहाँसम्म हो नि।
धेरै भयो।
यसको भलक के सडक सिद्धियो।
उयो गरेर
बन्दैछ चाहिँ।
टिका लाउनुपर्छ रे गोसे। निशाना चाहिँ बढी हुन्छ होला।
सानो हुँदा मात्र ठुलो भयो।
मेरो पाला।
ओहो।
भाइ चाहिँ उठेन क्या।
होस्, त्यतिकै दिए हुन्छ क्या।
अहिले यिनीहरूको पैसा सबै त घर छ, त्यो भाइलाई दिनु पऱ्यो चक्लेट। ए बिमला चक्लेट ल्याएर आइज, चक्लेट ल्याएर।
मम्मीलाई बुवालाई राख्नु, बुवालाई लगेर त्यो राख्नुहुन्छ सबै त्यो।
अब भाइलाई
तेजी तेजी 12 महिना।
ओए, छिटो छिटो, लाइन है, लाइन।
भाइलाई चक्लेट पैसा दिनुपर्छ अहिले सबै।
ए।
ए दादाले हुँदैन।
हुँदैन ऊ।
जागिर खाएपछि त।
यो पनि कम्ता बाँकी।
होइन।
केटाले जागिर खाने।
छ
त्यसो हुँदैन, उहाँ जागिर खानु पऱ्यो नि त।
भोलि
ल फाइनल मामाको हो कि माइजूको फाइनल टच?
के?
अब छोएको नि भयो।
हुन्न।
पैसा छैन होला बिचरा।
ए, मेरो मोबाइल दिन्छु उतापट्टि। फोन हाल्नु पऱ्यो, अटोलाई नला।
पकिएपछि नलाउनु।
त्यही त कि।
होइन।
भाग्यवानी।
खाएर
माइजूले लाउँछ।
गोसे त्यो चक्लेट ल, मेरो ह्याप्पी बर्थडे, हाम्रो भाइको बर्थडेमा चक्लेट ल। भाइ खोइ भाइ?
माइजू।
ल म भाइको साटो मलाई तपाईँले उठाएको त हो नि, आफै यस्तरी यस्तरी हल्लाएर उठाएको आफैले, आफैले हल्ला हल्ला उठाएको, मलाई यसरी हल्लाउँथ्यो अन्त। त्यो भाइको साटो मलाई टिका लगाउँदै दिने अनि म चक्लेट दिन्छु।
ए चामलै सिद्धिएछ।
सुन्यो, भाइको साटो मलाई टिका लगाउँदै पैसा दिने अनि म चक्लेट दिन्छु।
यो त अहिले भाइको सबैलाई पैसा उठाउनु छ, यिनीहरूलाई पनि टिका लाग्छ। ओइ माइजूले टिका लगाउने उठे बस्न।
हो पर्दैन,
नलाउ के बिमला।
किन पर्दैन, त्यही त खोइ सगुन।
त्यसलाई
मैले त्यही भनेको यो काली हो क्या।
चक्लेट दिँदै पैसा माग्ने भाइको बर्थडेको।
तिमीहरू पैसा कमाउने मैले दिन्छ।
पैसा दिनु न पैसा।
यो त भाटभटेनी।
मामाले पनि
एउटाबाटै मिल्छ।
अँ
20 रुपियाँ तिमीले 20 रुपियाँ दिए नि भाइलाई।
भाइको बर्थडेको चक्लेट बाँडिरहेको छ।
अहिले मलाई यहाँ चाहिन्छ भने के
20 रुपियाँ भाइलाई अनि एउटा चक्लेट चक्लेट पाउँदैन फेरि।
अहिले पाउँदैन फेरि।
भाइले पो चक्लेट बाँडिदिनु पर्ने।
भाइ सुतेको भएर पैसा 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 दिनुपर्छ, पैसा पैसा। पैसा पैसा सँगै भाग्यो। ओहो पैसा मैले त दिइसकेँ। लु ओहो पाउनु त कहाँ थियो 20 रुपियाँ। के गर्नु, बर्थडेको चक्लेट खान पनि, बर्थडेको चक्लेट खानलाई पनि पैसा तिरी तिरी जबरजस्ती। केही हुन्न होइन, हाल्नुपर्छ।
घाटै गऱ्यो नि।
50 रुपियाँ पुगेछ। पैसा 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 खै त? पैसा भाइको बर्थडेको चक्लेट मान्नु भएर नि पैसा अरे।
छैन भाइको, मैले साटिसक्यो।
50 रुपियाँ 50 रुपियाँ भयो कि भाइको बर्थडे ल। भाइलाई साइकल किन्न। पैसा पैसा। ए त्यो बुवालाई पैसा दिएन, पैसा दिनु, बुवासँग पैसा भएन अरे।
भाइको पैसा नि भयो।
भाइलाई 5 रुपियाँ दिनु यहाँ 5 रुपियाँ।
लु चक्लेट खानु अनि। लु पैसा दिएर आएको छ भन्नु पैसा। ए रक्सी रक्सी। को बाँकी? तपाईँले चाहिँ खोइ त, तपाईँले हाल्दा खोइ त आफूले चाहिँ।
म त 50 मात्रै हाल्ने, धेरै नहाल्ने।
छैन पहिले। बाबुरामलाई पनि
एउटा
बाजेलाई भाइलाई।
ल पैसा यता रे। ओहो पैसा गर्ने कि अब?
अन्त हालिदिनु।
सो गाइस, अब चाहिँ यो मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। सो यो चाहिँ जस्ट टिका लगाएको मात्र भ्लग हो। अनि यता ससुराली गयो भने भिडियो चाहिँ गर्ने थियो, अस्ति जाने गरेँ, अनि एकछिन बसेर एकछिन फर्किहालेँ। अनि यति नै हो होइन भ्लग चाहिँ। अब पछि अरू पनि आउँछ बिस्तारै। So thanks for watching. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। सो त्यही हो, फेरि भेटौँला अर्को भ्लगमा। Bye bye guys.